सकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल M2 भिजुअल्समा। पिएचपी सिरिजको यो पाँचौं भिडियोमा तपाईहरुलाई पिएचपी को कम्प्यारिजन अपरेटर के हो र कम्प्यारिजन अपरेटरलाई हामीले कसरी युज गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो पाँचौं भिडियोबाट। पिएचपीमा दुईटा भ्यालुलाई तुलना गर्नु पर्यो भने हामीले कम्प्यारिजन अपरेटर्सहरू युज गर्न सक्छौँ र तुलना गर्दाखेरि त्यो भ्यालुहरू बराबर छ कि छैन अथवा एकभन्दा अर्को सानो हो कि अथवा ठुलो हो कि भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो, हामीले चेक गर्नु पर्यो भने हामीले कम्प्यारिजन अपरेटर्सहरू युज गर्न सक्छौँ। यहाँनिर पिएचपीमा थुप्रै किसिमको कम्प्यारिजन अपरेटरहरू रहेको छ र स्पेसिफिक अपरेटर बाहेक सम्पूर्ण अपरेटर्सहरूले हामीलाई दुईटा भ्यालु मात्र दिन्छ, कि त ट्रु दिन्छ कि त फल्स दिन्छ। यदि कन्डिसन ठिक छ भने हामीलाई ट्रु दिन्छ, यदि कन्डिसन ठिक छैन भने हामीलाई के दिन्छ त फल्स दिन्छ। यहाँनिर इक्वल्स अपरेटर रहेको छ। इक्वल्स अपरेटरलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि यहाँनिर डबल इक्वल्स इक्वल्स साइनले हामीले लेख्न सक्छौँ र यो अपरेटरले हामीलाई के दिन्छ त भन्दाखेरि यदि दुईटा भ्यालु लेफ्टतिरको भ्यालु र राइटतिरको भ्यालु बराबर छ भने यसले हामीलाई के दिने भयो त ट्रु भ्यालु दिने भयो। यदि दुईटा भ्यालुहरू बराबर छैन भने यसले हामीलाई के दिने भयो त फल्स दिने भयो। यहाँनिर हामीले इक्जाम्पलमा हेर्न सक्छौँ, एउटा हामीले के लेखेको छौँ त भन्दाखेरि 8 र अर्को के लेखेको छौँ त यहाँनिर 2 लेखेको छौँ र यो दुईटा भ्यालुलाई हामीले के गरिरहेका छौँ त भन्दाखेरि तुलना गरिरहेका छौँ। कुन अपरेटरले भन्दाखेरि इक्वल्स अपरेटरले। र इक्वल्स अपरेटरले के गर्छ त भन्दाखेरि लेफ्टतिरको भ्यालु र राइटतिरको भ्यालु यदि बराबर छ भने हामीलाई ट्रु दिन्छ, यदि छैन भने यसले हामीलाई के दिने भयो त फल्स दिने भयो। त यहाँनिर हामीले हेर्न सक्छौँ लेफ्टतिरको भ्यालु र राइटतिरको भ्यालु बराबर छैन, जसले गर्दाखेरि यो इक्वल्स भन्ने अपरेटरले हामीलाई के दियो त फल्स दियो। त्यसपछि हामीले हेर्न सक्छौँ यहाँनिर आइडेन्टिकल भनेर अपरेटर रहेको छ। आइडेन्टिकल अपरेटरलाई हामीले तिनवटा इक्वल्स साइनले के गर्न सक्छौँ त युज गर्न सक्छौँ। यो आइडेन्टिकल अपरेटरले के गर्छ त भन्दाखेरि दुईटा भ्यालुहरू बराबर छ कि छैन भन्ने कुरा पनि चेक गर्छ र अर्को के चेक गर्छ त भन्दाखेरि दुईटा भ्यालुहरू एकै प्रकारको हो कि होइन भन्ने कुरा पनि चेक गर्छ। भनेपछि दुईटा यसले के गर्ने भयो त हाम्रो कन्डिसन चेक गर्ने भयो र दुईटै कन्डिसन चेक गर्दाखेरि दुईटै कन्डिसनमा यदि ट्रु भयो भने अनि मात्र यसले हामीलाई के दिने भयो त ट्रु दिने भयो। यहाँनिर हामीले इक्जाम्पलमा हेर्न सक्छौँ दुईटा भ्यालुहरू यहाँनिर लेफ्टतिर 2 रहेको छ र अर्को पनि यहाँनिर के रहेको छ त 2 रहेको छ। त सबभन्दा सुरुमा यसले के चेक गर्छ त भन्दाखेरि दुईटै भ्यालुहरू आपसमा बराबर छ कि छैन भन्ने कुरा चेक गर्छ। त यहाँनिर हामीले हेर्न सक्छौँ दुईटै भ्यालु के रहेको छ त बराबर रहेको छ। र त्यसपछि यसले के चेक गर्छ त भन्दाखेरि दुईटै भ्यालुहरू एकै प्रकारको छ कि छैन अथवा दुईटै भ्यालुहरूको जुन टाइप हुन्छ डाटा टाइप, दुईटै भ्यालुको डाटा टाइप सेम छ कि छैन। त यहाँनिर हामीले हेर्न सक्छौँ दुईटै भ्यालुको डाटा टाइप सेम रहेको छ। यहाँनिर यो पनि नुमेरिक रहेको छ, इन्टेजर रहेको छ र यहाँ पनि के रहेको छ त नुमेरिक अथवा इन्टेजर रहेको छ। त यहाँनिर हामीले हेर्न सक्छौँ दुईटै भ्यालुको टाइप के छ त सेम रहेको छ। त यहाँनिर यो अवस्थामा यहाँनिर हामीले के पाउँछौँ त भन्दाखेरि ट्रु पाउँछौँ। त्यसपछि रहेको छ not equals. Not इक्वल्सलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि एक्सक्लेमेसन साइन र इक्वल्स टुले के गर्न सक्छौँ त डिनोट गर्न सक्छौँ। र यो अवस्थामा यसले के गर्छ त भन्दाखेरि दुईटै भ्यालु बराबर होइन भन्ने कुरा चाहिँ यसले के गर्छ त चेक गर्छ। हामीले लेफ्टतिरको भ्यालु र राइटतिरको भ्यालु आपसमा बराबर छैन भन्दाखेरि यसले हामीले के दिने भयो त ट्रु दिने भयो, यदि छ भने के दिने भयो त फल्स दिने भयो। भनेपछि not equals र इक्वल्स अपरेटर के हो त आपसमा अपोजिट अपरेटरहरू हो। इक्वल्सले बराबर हुँदाखेरि ट्रु दिन्छ तर यसले बराबर हुँदाखेरि फल्स दिन्छ। यहाँनिर इक्जाम्पलमा हेर्न सक्छौँ 2 र 3लाई हामीले not equals भनेर यहाँनिर हामीले युज गरिरहेछौँ। 2 र 3 आपसमा बराबर नभएकोले गर्दाखेरि हामीले यहाँनिर के पायौँ त ट्रु पायौँ। यदि दुईटा भ्यालुहरू बराबर भइदिएको भए हामीलाई के हुन्थ्यो त यहाँनिर फल्स हुन्थ्यो। त्यसपछि अर्को यहाँनिर फेरि रहेको छ not equals. Not इक्वल्सलाई हामीले फेरि यसरी पनि के गर्न सक्छौँ त लेख्न सक्छौँ। यहाँनिर लेस देन ग्रेटर देन साइनले हामीले नट इक्वल्सलाई पनि के गर्न सक्छौँ त युज गर्न सक्छौँ। यहाँनिर इक्जाम्पलमा रहेको छ के त भन्दाखेरि 2 र 2 रहेको छ। यो दुईटै भ्यालुहरू बराबर भएकोले गर्दाखेरि यसले के दियो त फल्स दियो। त्यसपछि रहेको छ not identical. Not identical अपरेटरलाई हामीले कसरी डिनोट गर्न सक्छौँ त भन्दाखेरि एक्सक्लेमेसन साइन र डबल इक्वल्सले। यहाँनिर हामीले हेर्न सक्छौँ यो आइडेन्टिकल र यो आइडेन्टिकलमा के छ त एक आपसमा अपोजिट हो। त्यसपछि अर्को रहेको छ यहाँनिर greater than sign. Greater than अपरेटरले के गर्छ त भन्दाखेरि पहिलो भ्यालु र दोस्रो भ्यालुलाई चेक गर्छ। यदि पहिलो भ्यालु अथवा लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा ठुलो भयो भने यसले हामीलाई के दिन्छ त ट्रु दिन्छ, नत्र भने के दिने भयो त फल्स दिने भयो। यहाँनिर हामीले इक्जाम्पलमा हेर्न सक्छौँ यहाँनिर 2, यहाँनिर ग्रेटर देन र 3, यो अवस्थामा 2 3 भन्दा ठुलो नभएकोले गर्दाखेरि यसले हामीलाई के दिने भयो त फल्स दिने भयो। र त्यसपछि यहाँनिर अर्को रहेको छ लेस देन। लेस देनलाई हामीले यहाँनिर यसरी लेख्न सक्छौँ लेस देन साइन। र लेस देन साइनले के गर्छ त भन्दाखेरि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा सानो भयो भने यसले हामीलाई ट्रु दिन्छ, अदरवाइज के दिने भयो त फल्स दिने भयो। त यहाँनिर हामीले हेर्न सक्छौँ 2 र 3 मा हाम्रो के हुने भयो त भन्दाखेरि 2 is less than 3 भएकोले गर्दाखेरि यसले हामीलाई के दिने भयो त ट्रु के गर्ने भयो त दिने भयो। त्यसपछि रहेको छ ग्रेटर देन अर इक्वल्स। यसलाई हामीले कसरी डिनोट गर्न सक्छौँ त भन्दाखेरि ग्रेटर देन र इक्वल्स साइनले डिनोट गर्न सक्छौँ। र यो अपरेटरले के गर्छ त भन्दाखेरि दुईटा कन्डिसन चेक गर्छ। एउटा कन्डिसन लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा ठुलो हो कि होइन भन्ने कुरा चाहिँ चेक गर्छ भने अर्को कन्डिसनमा के चेक गर्छ त भन्दाखेरि दुईटा भ्यालुहरू बराबर छ कि छैन भन्ने कुरा चेक गर्छ। र यो दुईटा कन्डिसनमध्ये कुनै एउटा कन्डिसन ठिक भयो, कुनै एउटा कन्डिसन साँचो भयो भने यसले हामीलाई ट्रु दिन्छ, अदरवाइज के दिने भयो त फल्स दिने भयो। त यहाँनिर हामीले इक्जाम्पलमा हेर्न सक्छौँ 3 ग्रेटर देन इक्वल्स 2 भनेर हामीले लेखिरहेछौँ। फर्स्ट कन्डिसनमा के चेक गर्छ त भन्दाखेरि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा ठुलो हो कि होइन भन्ने कुरा चाहिँ चेक गर्छ। त यहाँनिर हाम्रो फर्स्ट कन्डिसन नै ठिक भएकोले गर्दाखेरि यसले हामीलाई के दिने भयो त ट्रु दिने भयो। र त्यसपछि अर्को रहेको छ less than or equals. Less than र इक्वल्सलाई हामीले कसरी डिनोट गर्न सक्छौँ त भन्दाखेरि लेस देन साइन र इक्वल्स साइनले के गर्न सक्छौँ त डिनोट गर्न सक्छौँ। त यहाँनिर यसले के गर्छ त भन्दाखेरि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा सानो हो कि होइन भन्ने कुरा चेक गर्छ र त्यसपछि दुईटै भ्यालुहरू बराबर छ कि छैन भन्ने कुरा चेक गर्छ। र यसमा पनि कुनै एउटा कन्डिसन ठिक भयो भने यसले ट्रु दिन्छ, अदरवाइज के दिने भयो त हामीलाई फल्स दिने भयो। त यहाँनिर हामीले हेर्न सक्छौँ यो example 3 is less than or equals 3 भनेर हामीले लेखिरहेछौँ। यहाँनिर फर्स्टमा के चेक गर्ने भयो भन्दाखेरि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा सानो हो कि होइन भन्ने कुरा चेक गर्छ। त यहाँनिर चेक गर्दाखेरि यो कुरा चाहिँ के भयो त ठिक भएन। र त्यसपछि अर्को कन्डिसनमा के चेक गर्छ त भन्दाखेरि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा बराबर छ कि छैन अथवा लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुसँग बराबर छ कि छैन भन्ने कुरा चेक गर्छ। यहाँनिर चेक गर्दाखेरि ठिक छ, जसले गर्दाखेरि हामीले के पायौँ त ट्रु पायौँ। त्यसपछि रहेको छ हामीलाई स्पेसिफिक। स्पेसिफिक अपरेटरलाई हामीले यहाँनिर हेर्न सक्छौँ लेस देन अनि त्यसपछि इक्वल्स अनि त्यसपछि ग्रेटर देनले हामीले यसलाई डिनोट गर्न सक्छौँ। र स्पेसिफिकले हामीलाई तिनवटा कन्डिसन चेक गर्नलाई हेल्प गर्छ। र पहिलो कन्डिसनमा के गर्छ त भन्दाखेरि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा सानो हो कि होइन भन्ने चेक गर्छ र त्यसपछि दुइटै बराबर छ कि छैन भन्ने कुरा चेक गर्छ र त्यसपछि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा ठुलो हो कि होइन भन्ने कुरा चेक गर्छ। यदि पहिलो कन्डिसनमा लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा सानो भयो भने यसले हामीलाई -1 भनेर दिन्छ। यदि दुईटा भ्यालुहरू आपसमा बराबर भइदियो भने यसले हामीलाई 0 दिन्छ। यदि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा ठुलो भइदियो भने यसले हामीलाई के दिने भयो त +1 दिने भयो। र यसरी नै हामीले पिएचपी कमप्यारिजन अपरेटर्सहरूको बारेमा बुझ्यौँ र यो कुरालाई हामीले कसरी प्र्याक्टिकल हेर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्र्याक्टिकल मार्फत चाहिँ देखाउन गइरहेको छु। पिएचपी कमप्यारिजन अपरेटर्सको प्र्याक्टिकल देखाउँदाखेरि सर्वप्रथम मैले आफ्नो कम्प्युटरमा रहेको भिएस कोडलाई ओपन गरेको छु र ओपन गरिसकेपछि तपाईँहरूले यहाँनिर एउटा फाइल बनाउनु पर्ने हुन्छ। यहाँनिर मैले एउटा फाइल comparison.php भनेर एउटा फाइल बनाएको छु। र यति बनाइसकेपछि तपाईँहरूले यहाँनिर क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर कोडमा हामीले लेख्न सक्छौँ। पिएचपी कोड लेख्नको लागि हामीले यसरी सर्वप्रथम यसरी पिएचपीलाई हामीले ओपन क्लोज गर्न सक्छौँ। र त्यसपछि एउटा भेरिएबल यहाँनिर मैले क्रिएट गर्न गइरहेको छु। भेरिएबल $a भनेर एउटा भेरिएबल छ र यसलाई हामीले कुनै एउटा भ्यालु असाइन गर्दैछु। जस्तै यसको भ्यालु भनेको मैले के दिएँ त भन्दाखेरि 2 दिएँ र सेमिकोलनले इन गरेँ। त्यसपछि अर्को एउटा भेरिएबल लिँदैछु। यहाँनिर हाम्रो एउटा भेरिएबल b रहेको छ र यसलाई हामीले 4 भनेर एउटा असाइन गरिरहेको छु। र यो दुईटा भेरिएबलको भ्यालुलाई हामीले कम्पेयर गर्नु पर्यो अथवा यो दुईटा भेरिएबलको भ्यालु बराबर छ कि छैन भन्ने कुरा चेक गर्नु पर्यो भने हामीले इक्वल्स अपरेटरले के गर्न सक्छौँ त चेक गर्न सक्छौँ। त्यहाँनिर हामीले हेर्न सक्छौँ डलर ए अनि त्यसपछि इक्वल्स इक्वल्स अनि डलर के त बी भनेर हामीले दिन सक्छौँ। र यति भनेको मतलब के त भन्दाखेरि भ्यालु ए र भ्यालु बी आपसमा बराबर छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्नु पर्यो भने हामीले यहाँनिर डबल इक्वल्स भनेर यहाँनिर अपरेटर के गर्नुपर्ने हुन्छ त युज गर्नुपर्ने हुन्छ। र यो डबल अपरेटर्सले के दिन्छ त भन्दाखेरि ए र बी को भ्यालु यदि बराबर छ भने हामीलाई ट्रु दिने भयो, यदि छैन भने हामीले के दिने भयो त फल्स दिने भयो। यहाँनिर हाम्रो यो अवस्थामा ए र बी को भ्यालु आपसमा बराबर छैन, जसले गर्दाखेरि हामीले के पाउँछौँ त फल्स पाउँछौँ। र यो भ्यालु जुन डबल इक्वल्सले जुन हामीलाई भ्यालु दिन्छ यो भ्यालुलाई हामीले एउटा नयाँ भेरिएबलमा हामीले स्टोर गर्नु पर्यो भने हामीले के दिन सक्छौँ त यहाँनिर रिजल्ट भन्ने एउटा भेरिएबल दिँदैछौँ र यो रिजल्ट भन्ने भेरिएबललाई हामीले के एसाइन गर्दैछौँ त भन्दाखेरि डबल इक्वल्स जुन अपरेटर रहेको छ यो डबल इक्वल्स भन्ने अपरेटरले जुन भ्यालु दिन्छ त्यो भ्यालु कहाँनिर गएर बस्ने भयो त यहाँनिर रिजल्ट भन्ने ठाउँमा बस्ने भयो। र रिजल्टको भ्यालु हामीले हेर्नु पर्यो भने हामीले एउटा नयाँ फङ्सन युज गर्न सक्छौँ भ्यार अन्डरस्कोर डम्प भन्ने फङ्सन रहेको छ। भ्यार अन्डरस्कोर डम्प भन्ने फङ्सनले के गर्छ त भन्दाखेरि यहाँनिर हामीले जुन आर्गुमेन्ट दिन्छौँ, जस्तै डलर रिजल्ट भन्ने एउटा भेरिएबल दिइरहेछौँ, यो भेरिएबलमा भ्यालु के छ र यो भेरिएबल कुन टाइपको हो भन्ने कुरा चाहिँ हामीलाई के दिने भयो त प्रिन्ट गरेर डिस्प्ले गरेर दिने भयो। यहाँनिर हामीले यसलाई सेमिकोलन दिन्छौँ र सेमिकोलन दिइसकेपछि यहाँनिर हामीले सेमिकोलन दिन्छौँ। त्यसपछि हामीले आफ्नो लोकल होस्टलाई ओपन गर्छौँ र लोकल होस्टलाई ओपन गरिसकेपछि ब्राउजरमा गएर हामीले के गर्न सक्छौँ त यहाँनिर लोकल होस्ट गर्छौँ र लोकल होस्ट गरिसकेपछि हाम्रो प्रोजेक्ट डाइरेक्टरी के रहेको छ त भन्दाखेरि पिएचपी सिरिज भनेर मैले पिएचपी सिरिज भनेर एउटा फोल्डर बनाएको छु एसटीडक्समा। त्यसमा गएर अनि हामीले हेर्न सक्छौँ यहाँनिर कम्प्यारिजन अपरेटर, यहाँनिर कम्प्यारिजन अपरेटर्सको लागि हामीले एउटा फाइल बनाएको छौँ comparison.php र comparison.php मा हामीले क्लिक गरिसकेपछि यसको कोड के हुने भयो त एक्जिक्युट हुने भयो। त यहाँनिर हामीले हेर्न सक्छौँ जुन डलर रिजल्टको जुन भ्यालु रहेको थियो त्यो भ्यालु के हुने भयो त यहाँनिर फल्स हुने भयो। यो कुन टाइपको हुने भयो त बुलियन टाइपको हुने भयो। भन्दाखेरि हामीले जुन कम्प्यारिजन अपरेटरले दिएको भ्यालु भनेको के हो त फल्स हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्यौँ। र त्यसपछि यदि बीको भ्यालुलाई हामीले चेन्ज गर्दैछौँ भने, जस्तै बीको भ्यालु हामीले 2 गऱ्यौँ भने यहाँनिर हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि ए र बीको भ्यालु के हो त बराबर हो र इक्वल्स टु साइनलाई हामीले के दिने भयो त ट्रु दिने भयो। त यहाँनिर हामीले हेर्न सक्छौँ यो फल्सको ठाउँमा के हुने भयो त अब ट्रु हुने भयो भनेर हामीले हेर्न सक्छौँ। र त्यसरी नै अर्को हाम्रो अपरेटर रहेको छ not equals to. यहाँनिर हामीले not equals भनेर दियौँ भने यसले के बुझ्छ त भन्दाखेरि ए र बीको भ्यालु बराबर छैन भन्ने कुरा बुझ्छ। यो अवस्थामा हामीलाई यसले के दिने भयो त फल्स दिने भयो, किनकि ए र बीको भ्यालु के हुने भयो त बराबर छ भनेर हामीले यहाँनिर ए को भ्यालु पनि 2 छ, बीको भ्यालु पनि 2 छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि ए र बीको भ्यालु बराबर छैन भन्ने कुरा चेक गर्छ। यदि बराबर छैन भने हामीलाई ट्रु दिन्छ, यदि बराबर छ भने हामीलाई फल्स दिन्छ। यहाँनिर हामीले इक्जाम्पलमा दुईटै भ्यालुहरू बराबर भएकोले गर्दाखेरि यसले हामीलाई के दिने भयो त फल्स दिने भयो। र त्यसपछि अर्को रहेको छ यहाँनिर अर्को रहेको छ एउटा आइडेन्टिकल भनेर एउटा अपरेटर रहेको छ, आइडेन्टिकल अपरेटर। आइडेन्टिकल अपरेटरले के गर्छ त भन्दाखेरि उसको भ्यालुको टाइप पनि चेक गर्छ र उसको भ्यालु पनि के गर्ने भयो त चेक गर्ने भयो। त यहाँनिर हामीले हेर्न सक्छौँ यहाँनिर लोकल होस्टमा गएर यसले के गर्ने भयो त ट्रु दिने भयो। किन भन्दाखेरि हाम्रो ए को र बीको भ्यालु के छ त बराबर छ र तिनीहरूको डाटा टाइप तिनीहरूको भ्यालुको टाइपहरू पनि के छ त सेम छ। यदि हामीले बीको भ्यालुलाई यसरी सिङ्गल कोटभित्र हाल्यौँ भने बीको भ्यालु जुन यहाँनिर 2 रहेको छ यो 2 के हुने भयो त स्ट्रिङ टाइपको हुने भयो। यहाँनिर आइडेन्टिकल अपरेटरले के गर्छ त भन्दाखेरि तिनीहरूको भ्यालु पनि चेक गर्छ र तिनीहरूको डाटा टाइप पनि चेक गर्छ। र यहाँनिर यसले ट्रु दिनको लागि के हुनु पर्यो त भन्दाखेरि भ्यालु पनि सेम हुनु पर्यो र डाटा टाइप पनि के हुनु भयो त सेम भयो। त यहाँनिर हाम्रो डाटा टाइप सेम नभएकोले गर्दाखेरि हामीले के पाउँछौँ त भन्दाखेरि यहाँनिर फल्स पाउँछौँ। यहाँनिर हेर्न सक्छौँ हामीले यसले के रिटर्न गरेको छ अथवा यसले के दिइरहेछ त हामीलाई फल्स दिइरहेछ। त्यसपछि हामीले यहाँनिर not equals यहाँनिर हामीले हेर्न सक्छौँ नट इक्वल्सलाई पनि हामीले यसरी लेख्न सक्छौँ। यहाँनिर यदि दुईटै भ्यालुहरू इक्वल्स छैन भने यसले हामीलाई के दिने भयो त ट्रु दिने भयो। यदि दुईटै भ्यालुहरू बराबर छ भने हामीलाई के दिने भयो त फल्स दिने भयो। त यहाँनिर हामी हेर्न सक्छौँ दुईटै भ्यालु बराबर छ, जसले गर्दाखेरि हामीले के पाउँछौँ त फल्स पाउँछौँ। त्यहाँनिर हामी हेर्न सक्छौँ यसरी रिफ्रेस गरेर फल्स पाउँछौँ। यदि दुईटै भ्यालुहरू बराबर छैन भन्दाखेरि हामी दुईटै भ्यालुलाई यसरी ए को ठाउँमा 2 र बीको ठाउँमा 4 गऱ्यौँ भने दुईटै भ्यालुहरू बराबर छैन, यो कन्डिसनमा हामीलाई के दिने भयो त यसले ट्रु दिने भयो। र त्यसपछि अर्को रहेको छ हाम्रो not identical. यहाँनिर हामीले हेर्न सक्छौँ यसरी नट आइडेन्टिकललाई डबल यसरी इक्वल्स साइनलाई हामीले युज गर्न सक्छौँ। यहाँनिर के छ त भन्दाखेरि दुईटै भ्यालुहरू बराबर छैन, दुईटै भ्यालुहरू बराबर छैन भने यसले हामीलाई के दिने भयो त ट्रु दिने भयो। यहाँनिर हामी हेर्न सक्छौँ ए को भ्यालु र बीको भ्यालु बराबर छैन, जसले गर्दाखेरि नट आइडेन्टिकलले के दिने भयो त हामीलाई ट्रु दिने भयो। यदि दुईटै भ्यालुहरूलाई हामीले सेम पार्यौँ भने जस्तै ए को भ्यालु पनि 2 र बीको भ्यालु पनि 2 पार्यौँ भने यसले के गर्ने भयो त हामीलाई फल्स दिने भयो। यसरी हामी हेर्न सक्छौँ फल्स। र त्यसपछि अर्को रहेको छ हाम्रो लेस द्यान अनि ग्रेटर द्यान साइन भनेर रहेको छ। यहाँनिर हाम्रो ग्रेटर द्यान साइन हामीले युज गऱ्यौँ भने यसले के गर्छ त भन्दाखेरि लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा ठुलो छ कि छैन भन्ने कुरा चेक गर्छ। यदि ठुलो छ भने हामीलाई के दिने भयो त ट्रु दिने भयो, यदि छैन भने हामीलाई फल्स दिने भयो। त यहाँनिर हामी हेर्न सक्छौँ यसले के दिने भयो त हामीलाई फल्स दिने भयो। यदि ए को भ्यालुलाई हामीले 4 गऱ्यौँ भने यसरी ए को भ्यालुलाई 4 गऱ्यौँ भने यसले के गर्छ त हामीलाई ट्रु दिने भयो। यसरी हामीले हेर्न सक्छौँ ट्रु। अनि त्यसपछि अर्को रहेको छ हाम्रो greater than or equals to. यसरी ग्रेटर देन र इक्वल्स टुले के गर्छ, दुईटा कुराहरू चेक गर्छ, एउटा ठुलो छ कि छैन भन्ने कुरा चेक गर्छ र अर्को बराबर छ कि छैन भन्ने कुरा चेक गर्छ। यदि दुईटा कन्डिसन मध्ये एउटा कन्डिसन ठिक भयो भने हामीलाई के दिने भयो त, यसले ट्रु दिने भयो। त यहाँनिर हाम्रो इक्जाम्पलमा ए को भ्यालु 4 छ र त्यसपछि बी को भ्यालु कति छ त, 2 छ। त यहाँनिर के गर्छ त भन्दाखेरि A is greater than B भनेर भनेको छ। यहाँनिर हाम्रो ए को भ्यालु के भयो त, 4 छ भन्दाखेरि बी को भ्यालु भन्दा ए को भ्यालु ठुलो भएकोले गर्दाखेरि यसले के दिने भयो त, हामीलाई ट्रु दिने भयो। यहाँनिर हामीले हेर्न सक्छौँ, यसलाई रिफ्रेस गरेर यसरी ट्रु। यदि यसरी हामीले अर्को यहाँनिर हामीले ए को भ्यालुलाई हामीले 1 गऱ्यौँ भने यो अवस्थामा दुईवटा कन्डिसनमध्ये एउटा कन्डिसन पनि ठिक नभएकोले गर्दाखेरि यसले हामीलाई के दिने भयो त, फेरि फल्स दिने भयो। त्यहाँनिर हामी हेर्न सक्छौँ यसरी फल्स दिने भयो। र दुइटै भ्यालुहरू बराबर छ भने यसले पनि फेरि के दिन्छ त, ट्रु नै दिन्छ। जस्तै ए को भ्यालु 2, बी को भ्यालु पनि हामीले 2 राख्यौँ भने यो अवस्थामा यसले के दिने भयो त, हामीलाई ट्रु दिने भयो। किनकि फर्स्ट कन्डिसन नमिलेपछि सेकेन्ड कन्डिसन मिलेकोले गर्दाखेरि यसले हामीलाई के दिने भयो त, ट्रु नै दिने भयो। र त्यसपछि अर्को रहेको छ लेस देन, हामीले यसरी लेस देन साइन युज गर्छौँ र लेस देन साइनमा फर्स्ट भ्यालु अथवा लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा सानो भयो भने यसले हामीलाई के दिन्छ त, ट्रु दिन्छ। र हाम्रो कन्डिसनमा यहाँ हेर्न सक्छौँ ए को भ्यालु 2 र बी को भ्यालु पनि 2 छ। यो अवस्थामा यसले के दिन्छ त, हामीलाई फल्स दिन्छ। हामीले हेर्न सक्छौँ यसलाई यसरी फल्स दिइरहेछ। र त्यसपछि less than or equals to हामीले यसरी हेऱ्यौँ भने लेस देन अर इक्वल्स टुले के गर्छ त, पहिलो कन्डिसन म्याच भएन, दोस्रो कन्डिसन इक्वल्स टु म्याच भएकोले गर्दाखेरि यसले हामीलाई के दिने भयो त, ट्रु दिने भयो। हामी हेर्न सक्छौँ यसरी ट्रु। र त्यसपछि अर्को हेर्न सक्छौँ, यदि ए को भ्यालु 1 छ भनेपछि हाम्रो के दिने भयो त, यसले फर्स्ट कन्डिसन ट्रु भएकोले गर्दाखेरि फेरि पनि यसले के दिने भयो त, हामीलाई ट्रु नै दिने भयो। र अन्त्यमा अर्को रहेको छ स्पेससिप भन्ने अपरेटर। स्पेससिप भन्ने अपरेटरलाई हामीले यसरी लेख्न सक्छौँ, यसरी स्पेससिप। स्पेससिपमा के छ भन्दाखेरि यहाँ फर्स्ट भ्यालु अथवा लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालुभन्दा सानो भइदियो भने यसले हामीलाई के दिने भयो त, माइनस दिने भयो। यहाँनिर हाम्रो के छ त, फर्स्ट कन्डिसन नै म्याच भएकोले गर्दाखेरि हामी हेर्न सक्छौँ यसको भ्यालु माइनस दिन्छ र यसको टाइप भनेको इन्टेजर भनेर आयो। तर यहाँनिर दुइटै भ्यालुहरू बराबर छ भने, जस्तै ए को भ्यालु र बी को भ्यालु पनि आपसमा बराबर छ भने यसले हामीलाई के दिने भयो त, 0 दिने भयो। यहाँनिर हेर्न सक्छौँ यसरी 0। यदि फर्स्ट भ्यालु सेकेन्ड भ्यालुभन्दा ठुलो भइदियो भने, यसरी फर्स्ट भ्यालु सेकेन्ड भ्यालुभन्दा ठुलो भइदियो भने यसले हामीलाई के दिने भयो त, पोजिटिभ 1 दिने भयो। यसरी नै हामीले कम्प्यारिजन अपरेटर्सलाई चाहिँ युज गर्न सक्छौँ।
मेरो भिडियो कस्तो लागिरहेछ लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला र साथसाथै मेरो युट्युब च्यानल M2 भिजुअल्सलाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।